गाई मऱ्यो भने चाहिँ तपाईँहरूले इन्सुरेन्स गरेको गाई या त यहाँ भन्दैमा इन्सुरेन्स हुँदैन हगि। अब इन्स्योर भएको गाई तपाईँको हो भनेपछि तपाईँको 3 वर्षको लागि इन्स्योर भएको हुन्छ, अब बिमाकृत भएको हुन्छ। त्यो पिरियडभित्र गाई मऱ्यो, तपाईँको खेलाइँचीले मरेको हुनु भएन, सबै फर्ममा देखाउँछ। अनि त्यस्तो भयो भने चाहिँ त्यहाँबाट तपाईँहरूले खबर गर्नुहुन्छ, उता गाईलाई गाड दबाउनु भएन हगि। अच्छा, यो प्राणी सम्पद विकास विभाग सुखियापोखरी खण्ड, म प्राणी सम्पद विकास अधिकारी। आज हाम्रो यहाँ क्षमता विकास कार्यक्रम, क्षमता विकास तालिम प्रोग्रेसिभ फार्मरहरूलाई लिएर यो खण्डभित्रका प्राय सबै ग्राम पञ्चायतबाट उनीहरूलाई छानेर बोलाइएको र उहाँहरूको यो तालिम चल्दैछ। यो तालिम चाहिँ नेसनल लाइभस्टक मिसनको अन्तर्गत हो र यसमा अब विभिन्न पशुपालनको विभिन्न विधा, गोपालन, सुँगुर पालन, बाख्रा पालन र कुखुरा पालन, यो सबैलाई कभर गरेर हामीले यो 2 दिने तालिम हो। एक ब्याचलाई हामीले पहिला गरिसक्यौँ र अब फेरि यो दोस्रो ब्याचलाई फेरि गर्दैछौँ। र अब यस्तो तालिमहरू हामीले समय समयमा यसरी अर्गनाइज गर्छौँ, दिने गर्छौँ। अब यसमा यो कृषकहरूलाई कसरी, यो फार्मरहरूलाई हामीले बताउँछौँ कि प्रोग्रेसिभ तरिकाले, वैज्ञानिक तरिकाले कसरी चाहिँ यो पशुपालन गर्दाखेरि उनीहरूलाई फाइदा हुन्छ, उनीहरूले बेसी लाभ पाउन सक्छन्, त्यहाँबाट आर्थिक लाभ लिन सक्छन्। त्यही कुरोलाई जोड दिएर हामीले यो कार्यक्रम राखेका हौँ।